नमस्ते दर्शकवृन्द, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भमा समसामयिक घटना, राजनीति लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी मध्य प्रदेश सरकारले के गरिरहेको छ, मध्य प्रदेश सरकारको विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मध्य प्रदेश सरकारका मन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्री माननीय मन्त्री गोविन्द न्यौपाने हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
मन्त्रीज्यू, यति बेला मध्य प्रदेशको सरकारले के गरिरहेको छ त्यहाँबाट सुरु गरौँ न।
मध्य प्रदेशको सरकारले मध्य प्रदेशको लागि, त्यहाँका समृद्धिको लागि, त्यहाँका समस्याहरूको बारेमा समाधान गर्ने उपायहरू लिएर अगाडि बढ्दैछ।
तपाईँको पार्टी, तपाईँले जुन पार्टीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ प्रदेश सरकारमा, नेकपा एकीकृत समाजवादी, नामै समाजवादी, अझ तपाईँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको मन्त्री हुनुहुन्छ।
हो।
अनि समाजवाद ल्याउने पहिलो सिँढी चाहिँ कृषि भनिरहेको अवस्थामा के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
संसारको कुनै पनि मुल्क पहिलो खुर्किलो विकासको गर्नेमा कृषिबाटै गर्नुपर्छ र खास गरी हाम्रो देश र त्यसमा पनि मध्य प्रदेश कृषिकै ठाउँ हो, कृषिकै लागि उपयुक्त ठाउँ हो र त्यहाँबाट कृषिलाई अगाडि बढाएर, त्यहाँ कृषि उत्पादनलाई अगाडि बढाएर, कृषिको स्थितिलाई अगाडि बढाएर आफू त छँदैछ प्रदेश, यो देशलाई पनि पाल्नुपर्ने हाम्रो जिम्मेवारी हो भन्ने मैले त्यसअनुसार काम गर्दैछु।
यो समाजवादी भनेर आफूलाई चिनाउन तपाईँहरू चाहिँ खोज्नुहुन्छ या चिनाउनुहुन्छ, यो समाजवादी कार्यक्रम चाहिँ के के हुन सक्छ, के के गर्दै हुनुहुन्छ?
हेर्नु, समाजवादी कार्यक्रम भनेको धेरै जसो एकदम भेग गरी बुझ्न जरुरी छैन। यो सरल कुरो छ।
जस्तै?
जस्तै हुने छँदैछन्, नहुनेलाई माथि उठाएर हुने बनाउने हो र एउटा समाजलाई इक्वल बनाउने हो, आर्थिक स्थिति बढाउने हो, त्यहाँको के अरे शैक्षिक स्थिति, त्यहाँको स्वास्थ्यको स्थिति सबलाई इक्वल ल्याउने हो। त्यो काम गर्नको निमित्त त्यो ठाउँको आर्थिक स्थिति समृद्ध बनाउने हो। त्यो कामको लागि हाम्रो मन्त्रालय, हाम्रो कृषि मन्त्रालय त्यस कामको लागि कार्यक्रमहरू सुरु गरेको छ। अब तपाईँहरूलाई भन्नुहोला, एउटा कार्यक्रम हामीले सुरु गरेका छौँ, हरुवा चरुवा दलित सुगमवासीहरूलाई कृषि र पशुपालनमा 100% प्रोत्साहन भत्ता दिएर उनीहरूलाई कार्यक्रममा लगाउनेछ। त्यो काम अब जिल्ला जिल्लामा सुरु छ। यो भनेको नहुनेलाई माथि उकास्ने हो। त्यस्तै किन हामीले बजेट सानो छ हाम्रो, जस्तो युवाहरू, जो युवा विदेशबाट फर्केका छन्, उसले स्किल प्राप्त गरेको छ, केही ज्ञान सिप हासिल गरेको छ, केही युवा विदेश जान जो तम्सेका छन्, त्यस्तो युवाहरू पनि कृषिमा लगाउने भनेर हामीहरूले प्रोग्राम राखेका छौँ। त त्यस्तो गर्नको अर्थ अब बजेट त प्रदेशको सीमित छ, अहिले तपाईँहरूको हरेक प्रदेशको नियति नै त्यही हो। त सीमित छ भने हामीले के सोच्यौँ भने कुन जिल्ला भन्दा धनुषा जिल्लाबाट सबभन्दा बेसी विदेश जाने सङ्ख्या रहेछ, त्यो जिल्लामा हामीले त्यो कार्यक्रम सुरु गरेको छौँ।
यो मान्छेको सहभागिता, युवाहरूको सहभागिता चाहिँ तपाईँको सरकारले, मध्य प्रदेशको सरकारले ल्याएको जुन योजना छ, युवाहरूको सहभागिता चाहिँ कस्तो छ? तपाईँहरूको कार्यक्रमप्रति आकर्षित भएर युवाहरू चाहिँ इङ्गेज भइरहेका छन् या छैनन्?
होइन, के भयो भने तपाईँलाई बजेट त अब भर्खर के अरे प्रयोग हुने बेला आइराखेको छ। हामीले आह्वान गरेका छौँ र युवाहरू पनि आकर्षित छन्। युवाहरू हामीले के काम गर्ने भनेर अन्यलमा बस्छन्। त
जस्तै के के काम दिँदै हुनुहुन्छ या के के काममा इङ्गेज गराउने सोच्नु भएको छ?
उहाँहरूलाई मैले पशुपालन गर्नुहुन्छ या दुधको व्यवसाय गर्नुहुन्छ, दुध मिसन, मासु मिसनको काम वा कृषिमा जस्तो तरकारी खेती भयो, जस्तो तपाईँलाई दलहन खेती भयो, तेलहन खेती भयो, वा खाद्यान्नमा कुनै कुन विधामा उहाँहरू काम गर्नुहुन्छ, उहाँको इन्ट्रेस्ट अनुसार हामी उहाँहरूसित उहाँहरूको प्रपोजल आह्वान गरेका छौँ। उहाँहरू आएपछि त्यो खालको कुरोमा हामी सहयोग गर्छौँ। टेक्निक
तर मन्त्रीज्यू, यो भनिरहँदाखेरि तपाईँहरूले चाहिँ अनुदान दिनुहुन्छ भनेर भनिरहँदा, योजना ल्याइरहँदा आरोप त लाग्छ नि, आफ्नै कार्यकर्ताहरूलाई चाहिँ घुमाउरो पाराले पाल्ने पोस्ने चाहिँ यो सब खेलोमेलो हो भनेर भन्छन् नि।
होइन त,
कतै यो मधेस प्रदेशको या चाहिँ तपाईँको मन्त्रालयको पनि चाहिँ आफ्नै कार्यकर्तालाई घुमाइ फेराई बजेट दिने, सम्पन्न बनाउने भन्ने त होइन?
त्यसो होइन। त्यसो किन होइन भने कसैले के भन्छ त्यसरी बुझ्ने होइन, कसले के गर्दैछ त्यसलाई हेर्ने हो। मैले के गर्दैछु मन्त्रालयमा, हाम्रो मन्त्रालयमा कुन नीति लिएको छ र कसरी कार्यक्रम चलाउने भन्ने कुरा तपाईँहरूले हेर्नुपर्छ। मैले के गरेको छु भने आएपछि मन्त्रीले योजना बाँड्ने होइन, सबै योजना भाग शान्तिले जिल्लामा पठाउने हो, किसान जिल्लामा छ
सिफारिस गर्ने त फेरि तपाईँकै पार्टीका नेताहरू हुनुहुन्छ होला नि त, यो किसानको चाहिँ पास गरिदिनु होला, यो किसानको योजना पास गरिदिनु भनेर त तपाईँकै पार्टीका नेताहरूले सिफारिस गर्छन् होला नि त मन्त्रीज्यू।
होइन। हेर्नुहोस्, हाम्रा पार्टी देश त पार्टी पार्टीका छन्, सबै पार्टीका कार्यकर्ता छन्, गर्लान्, त्यतापट्टि हाम्रो छैन। हाम्रो एउटा निश्चित मापदण्ड छ, त्यस मापदण्डले हाम्रा कृषि ज्ञान केन्द्रका र पशु केन्द्रका जुन जिल्ला स्तरीय हाकिम छन् त्यो मापदण्ड पुरा गरेर उनीहरूले ल्याएका प्रपोजलहरूलाई अनुदान दिन्छ। यो पार्टीको अनुदान दिनु भन्ने कुरा आउँदैन। हुनसक्छ हाम्रो पार्टीको पनि पर्लान् अनुदान लिनेमा, अरू पार्टी पनि पर्ला।
होइन, निश्चय नै कृषक नै हो या चाहिँ तपाईँको पार्टीको कार्यकर्ता भएका नाताले कृषक पनि हो र पाउनै हुन्न भन्ने त होइन, तर आफ्नै कार्यकर्ताहरूलाई मात्रै घुमाइ फिराइदिने चाहिँ मेलो पो हो कि भन्ने एउटा प्रश्न चिन्ह नि मन्त्रीज्यू।
अब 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 होइन, त्यस्तो छ, त्यस्तो छैन, त्यस्तो छैन। कसैले राम्रो काम गर्यो त्यसलाई चाहिँ उही के अरे त्यसलाई जङ्गलमा भन्छ नि, नोकरलाई भन्थ्यो अरे एउटाले, म कहाँ दुध चोरेर खान सक्छु भन्दा ऊ त मानेको पात सिद्धियो, त्यसमा त दुहेर खान्छस् भन्ने त्यस्तो भन्नुहुन्न। तपाईँहरूले वाच गर्नुपर्छ। तपाईँहरू पत्रकारले वा समाजका प्रबुद्ध वर्गले यो कुरो हेर्नुपर्छ के गर्दैछ। अब मैले एउटा कार्यविधि बनाएर, स्वतन्त्र रूपमा कार्यविधि बनाएर उहाँहरूलाई काम गर्न स्वतन्त्रता छ। त्यो प्रपोजल आउँछ र प्रपोजलमा त्यस कार्यविधि अनुसार को के अरे किसान सही छन् र को किसान काम गर्दैछन् तिनले अनि के अरे अनुदान भन्ने शब्द मैले हटाएको छु, मैले प्रोत्साहन भनेको छु। उहाँहरूलाई प्रोत्साहन गर्नुपर्ने होइन, यो होइन अधिकतम त भनेर मैले त्यसरी छुट्याएको छैन।
अधिकतम कतिसम्म पैसा दिने चाहिँ प्रावधान छ त्यहाँ? न्यूनतम र अधिकतमको एउटा बाउन्ड्री छैन?
त्यस्तो न्यूनतम अधिकतम हुँदैन। त्यहाँ हरेक योजनाहरू छन्, काम गर्नेको प्रवृत्ति अनुसार त्यहाँ पैसा छुट्याइएको छ। अब न्यूनतम र अधिकतम भन्ने त्यस्ता कुराहरू हुँदैन। त्यसको प्रकृति, कामको प्रकृति हेरेर त्यस अनुसारको सहयोग छुट्याएको छ। कतिमा तपाईँलाई आधा अनुदान दिएको छ सहभागितामा गर्ने, कतिमा 75% अनुदान दिएको छ, कतिमा 100% अनुदान दिएको छ। त्यो लक्षित वर्ग, त्यो सुकमवासीहरू, गरिबहरू र युवाहरूलाई 100% अनुदान दिन राखेको छ भने यतापट्टि अरूमा विभिन्न हिसाबले अनुदान छ। र अनुदान जसलाई भन्नुहुन्छ, तर म चाहिँ प्रोत्साहन भन्छु। प्रोत्साहन हामी त्यसरी बाँड्छौँ।
होइन, जे भए पनि अनुदान भने पनि प्रोत्साहन भने पनि पैसा दिने कुरो हो जम्मा जम्मी, होइन?
हो, पैसा दिन्नौँ हामी। फेरि यसपालि तपाईँहरूले बुझ्नु होला, हाम्रो तपाईँलाई त्यो काममा के चिज चाहिन्छ त्यसको सहयोग हुन्छ, सामग्री दिने सहयोग हुन्छ, होइन?
के दिनुहुन्छ त? सामग्री दिने? जस्तै तपाईँहरू कृषि उत्पादनका लागि सहयोगी सामग्रीहरू दिनुहुन्छ, या माछा पाल्ने भए माछाका भुरा दिनुभयो, या चारो दिनुभयो, त्यस्तो केही?
सामग्रीहरू दिन्छ, यस होइन। जस्तो पोखरी खन्न छ, प्रति कट्ठा 15,000 रुपियाँ राखेको छ। अब उहाँले पोखरी खन्नुहुन्छ, तब हामी उसलाई पेमेन्ट गर्छौँ 15,000 लिनुहोस् भनेर। यस हिसाबले पोखरी खन्ने कि होइन, त्यो चाहिँ कुरो चाहिँ हाम्रा त्यहाँका अफिसर्सहरूले जो क्यानका प्रमुख छन् उनीहरूले त्यो कुरो गर्नुपर्छ र उनीहरूले जिम्मेवार लिनुपर्छ कि पोखरी नखनी पैसा दियो भने उनीहरूले त्यसको जवाब दिनुपर्छ। त्यो स्थिति हो। उनीहरूलाई सम्पूर्ण जिम्मेवारी बनाएर मैले गरेको छु। पहिले साथीहरूले मन्त्रालय चलाउँदा आफैले पनि दिँदा रहेछन् मन्त्रालयले, त्यो मैले गरेको छैन। सबै कुरा उहाँ पठाएको छु।
भनेपछि काममा पारदर्शिता छ।
छ, पुरा 100% छ अहिले।
मैले अलिकति विषयान्तर गरेँ, जस्तै कृषिको मात्रै मन्त्री होइन मन्त्रीज्यू, तपाईँ यो सहकारीको पनि हो, तपाईँ भूमि व्यवस्थाको पनि हो। भनेपछि यो सहकारीतिर जाउँ न, जस्तै सहकारी त नियमन गर्नै गाह्रो भइरहेको चाहिँ अहिलेको अवस्था छ। सहकारीले ब्रह्मलुट गरिरहेको छ भनेर चाहिँ भनिरहेको अवस्थामा जस्तै दुर्गा प्रसाईले लघुवित्त तथा सहकारीले चाहिँ ब्रह्मलुट गर्यो, एकदम चाहिँ शोषण गर्यो चाहिँ भनेर भनिरहेको अवस्थामा लघुवित्त तपाईँको क्राइटेरियाभित्र नपर्ला। यो सहकारीलाई नियमन गर्न के गरिरहनु भएको छ? सहकारीले त लुटी नै रहेको छ नि, होइन र?
बडा बडा गजब कुरा गर्नु। अहिले मेरो मन्त्रालय, म जुन मन्त्रालयको मन्त्री छु, त्यो मन्त्रालयमा यो 5-6 वर्षदेखि कुनै किसिमको नियम ऐनको अभाव रहेछ। म आएपछि हेरेँ यो त त्यसै चलेको रहेछ भनेपछि मैले योजना बाँड्ने काम आफ्ना अफिसर्सहरूलाई, जिम्मेवारीहरूलाई, निर्देशकहरूलाई जिम्मा लगाएको छु। अब भन्नुला त के गर्छ, त्यसो भए त घुमिहिँड्छस्, मन्त्री भएपछि त सबै काम लिन्नस् जिम्मा भने त सैर सपाटामा छस् भनेर सोध्नु होला। त्यस्तो होइन। मैले चाहिँ त्यसलाई नियमन, तपाईँले अहिले कुरा उठाउनुभयो नि, यसलाई नियमन गर्ने जुन छ त्यसपट्टि लागेको छु। अहिले मैले कृषि ऐन तयार गरेँ जो थिएन, त्यो गरेर अहिले संसदमा छ। अब संसदले केही दिनमा पास गरेर देला। तपाईँको सहकारी छ, सहकारी तपाईँले भने जस्तो केही 100% त त्यसो नहोला, केही तपाईँले भनेको कुरा गुनासो आउँछन्।
जस्तै अधिकांश, मैले अनि कन्टिन्यू गर्नु होला, अधिकांश सहकारीहरूले कमर्सियल ब्याङ्कहरूले गर्ने काम गरिरहेछ, बचत तथा ऋण, होइन?
सुन्दै सुन्दै जानु होइन।
सहकारीको चाहिँ सामान्य सिद्धान्त अनुसार प्रत्येक सदस्यको लागि प्रत्येक सदस्य, होइन? त्यसो हुँदा यो सहकारीमा इङ्गेज भए बापत कुनै पनि सदस्यको घरमा 100 रुपियाँ जाँदैन वर्षमा भनेपछि त्यस्तो सहकारी किन आवश्यक पर्यो?
अब सुन्दिनँ, त्यो एउटा कुरा यस्तो कुरा सुनिदिनुहोस् न। त्यसैले मैले सहकारी नियमन गर्नलाई सहकारी नियम होइन मैले तयार गरेर त्यो क्याबिनेटमा गइसकेको छ। अर्थात् यस्तो यस्तो भन्नु कारण के हो, मैले यस्तो किन गर्दैछु भने तपाईँले भनेका कुराहरूलाई अब सहकारीलाई कसले गर्ने, सहकारीलाई कसले चलाउने, कसले नियमन गर्ने, कसले त्यसलाई मूल्याङ्कन गर्ने, कसले त्यसलाई फलोअप गर्ने, त्यो संस्था अभाव थियो। अब नियम बनेपछि हामीले एउटा रजिस्ट्रार, ऐनले के दिएछ, रजिस्ट्रार हुनुपर्छ। हामी रजिस्ट्रार तोक्दैछौँ र त्यस खालको मान्छे हामीले म्यान पावर मागिसकेका छौँ, आइपिसकेका छौँ। अब हामी रजिस्ट्रार बनाएपछि रजिस्ट्रारले ऐन र नियम बमोजिम त्यो कुन सहकारी संस्था उद्देश्य बमोजिम, आफ्ना विधान बमोजिम चलेको छ कि छैन। अब गाह्रो छ, तपाईँले एकतिर कसैलाई चार्ज लगाउनु ठिक छ, तर सहकारी कहाँ गएर दर्ता गर्ने, सहकारी रिन्युअल कहाँ गर्ने, संस्थै छैन त।
यो
संस्था भनेको सुन्नुहोस्, सुनिदिनुहोस्, संस्था भनेको हाम्रो कृषि मन्त्रालयले बनाउने रजिस्ट्रारको कार्यालय हो जो थिएन। अब मलाई लाग्छ यो महिना दिनभित्र म रजिस्ट्रार कार्यालय बनाउनेछु, हाम्रो मन्त्रालयले बनाउनेछ। त्यो बनाउँदाखेरि यी सबै नियमनभित्र आउनेछन्, राम्रा गर्नेले पुरस्कार पाउनेछन्, नराम्रो गर्नेले सचेत गराउनेछ या उसलाई केही दण्डित गर्नेछ र केही पुरस्कार पनि गर्नेछ काम गर्नेलाई र सचेत गराउनेछ। यी सब काम गर्नको लागि तपाईँलाई कुनै चिज, कुनै मेसिन बिग्रेको छ या कुनै डिस्टर्ब भएको छ भने त्यसलाई खोल्न ऋण चाहिन्छ, औजार चाहिन्छ। हाम्रो यो मेकेनिक, यो औजार हामीसित थिएन, छैन प्रदेश, थिएन भन्नु पर्दैछ। अब म औजार बनाइसकेँ।
भनेपछि आशा गरौँ अब बन्ने नियमले जनताले सहकारीमा इङ्गेज भए बापत प्रत्यक्ष फाइदा पाउँछन् या ब्याज दरमा जसरी शोषित हुनु परेको छ त्यो हुनु पर्दैन।
अब यसो यसो होइन, त्यो एउटा कुरा सुन्नु, त्यो काम हामी गर्नेछ, तर एउटा समस्या छ।
के समस्या?
अब सहकारी कसले चलाउने?
प्रदेशले चलाउने, सहकारी कसले चलाउने? स्थानीय निकायले चलाउने। स्थानीय निकायलाई हामीले गभर्न गर्न सक्दैनौँ, त्यो उसले गर्नुपर्छ। त्यहाँ उसले आफ्नो नियम कानुन र त्यहाँ पनि रजिस्ट्रार राख्नु पर्यो त्यो चलाउनलाई। र त्यस हिसाबले गाउँ स्तरीयलाई तपाईँलाई उसले गर्नु, प्रदेश स्तरीयलाई हामी भोलि त गर्न सक्दैनौँ, रजिस्ट्रार कार्यालय नै बनाउन एक महिना लाग्छ मलाई लाग्दा, अन्दाज गर्दैछु जसरी काम जुन रफ्तारमा बढाइएको छ। त्यो भइसकेपछि 4-5 महिनाभित्र एउटा यो प्रदेश स्तरीय सहकारीलाई हाम्रो मन्त्रालयले नियमन गर्नेछ। अर्कोचोटि 3-4 महिनापछि आज नियमन गर्नु हो भनेर तपाईँले धन्यवाद दिनु।
यही प्रश्न म सोध्नेवाला छु, कति भयो भनेर।
यो
अर्को कुरा मैले विषयान्तर अलिकति गरेँ ल, किनभने यो धेरैवटा चाहिँ मन्त्रालय या धेरैवटा क्षेत्रको जिम्मा पाउनु भएको कारणले गर्दा सबै विषयवस्तु अलिअलि छौँ भन्ने मलाई लागेको। जस्तै भूमि व्यवस्थाको पनि मन्त्री हुनुहुन्छ तपाईँ।
हो।
भूमि व्यवस्था मधेसमा नागरिकताको समस्याका कारणले गर्दा चाहिँ त्यहाँबाट उत्पन्न हुने अनेकन समस्याहरू होला। एउटा भूमिको पनि समस्या छ नि होइन, जनघनत्व धेरै भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बेरोजगारीको पनि समस्या छँदैछ, भूमिको पनि समस्या होला नि त। यो भूमिको समस्या कस्तो छ, के गर्दै हुनुहुन्छ?
अब एउटा कुरा सुन्नुहोस्, यो भूमि व्यवस्था चाहिँ यो साझा अधिकारभित्र छ, संविधानले दिएको, के अरे सङ्घ हामी र स्थानीय निकायसम्मको त्यो कार्यक्षेत्रभित्र पर्दछ। सिँगै कुरा प्रदेशले चलाउन सक्दैन। त म त्यही पनि मैले त्यो पनि काम सुरु गराएको छु, मेरो मन्त्रालयले सुरु गरेको छ। भूमिलाई हामीले पाएको अधिकार अनुसार नियम बनाएर त्यसलाई नियमन गरेर अगाडि बढ्ने। र अब भन्नुहोला भूमिमा जस्तो मालपोत कार्यालय, भूमि प्रशासन आदि इत्यादि जो छ त्यो सङ्घीय सरकारले चलाएको छ। हामीले भूमिलाई चलाउने के त भन्दा एउटा गुठी दिएको छ, त गुठीको ऐन बनाइसकेको छु, त्यो पनि अब पेस गर्छु, छिटै गर्दैछु। र यसरी अहिले मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय यसलाई एउटा सिस्टममा ल्याएपछि त्यो राम्ररी चल्छ भन्ने मेरो भनाइले म सिस्टम बनाउनेपट्टि लागेको छु। र तपाईँलाई एउटा कुरा भन्नु, यो सबै गरिसकेपछि मलाई सन्तोष हुँदैन, यति गरेर केही हुँदैन। अनि म 10 वर्षीय गुरु योजना कृषिमा बनाएपछि अनि तपाईँहरूले त्यहाँ हेर्नुहुनेछ मध्य प्रदेशले भोलि कसरी कृषि अगाडि बढाउँछ, यो काम लागेको छ।
आशा गरौँ तपाईँको काम उदाहरणीय बनोस् देशभरिका चाहिँ यो भूमि व्यवस्था, कृषि तथा सहकारी क्षेत्रमा काम गर्ने नेताहरूको लागि, मन्त्रीहरूको लागि। मैले अर्को विषयान्तर अलिकति गर्न चाहेँ। अहिलेसम्म मैले तपाईँको कामको कुरो गरिरहेको थिएँ। अब अर्को, अहिले सङ्घीयता नै फेल भयो भनेर एउटा प्रश्न उठिरहेको छ चौतर्फी है। दुर्गा प्रसाईले यो सङ्घीयता चाहिँ फेलै गर्नुपर्छ, यो हटाउनुपर्छ, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ, गणतन्त्र नै कोल्याप्स गर्नुपर्छ भनिरहेको वर्तमान अवस्थामा यो सङ्घीयता, तपाईँ त सङ्घीय सरकारको चाहिँ प्रदेश सरकारको मन्त्री हुनुहुन्छ, त्यसो हुँदाखेरि तपाईँ के भन्नुहुन्छ, यो प्रदेश सरकारले जति काम गर्नुपर्ने हो त्यति नगरेको हो या अधिकार सम्पन्न नभएको हो या फेल भएको हो यो सङ्घीयता?
यस्तो छ हेर्नुहोस्, अब केही आफ्ना निजी तुसले गर्दा को कसो नाउँमा तोक्न चाहन्न, व्यवस्थै फेल भयो भन्नु कतिको औचित्य हुन्छ? व्यवस्था कहाँनिर कताबाट फेल भएको छ? अब नेपाली जनताले धेरै दिनका सङ्घर्षपछि गणतन्त्र ल्याए। अब गणतन्त्र अनि तपाईँलाई सङ्घीयता ल्याए, होइन, तपाईँलाई धर्मनिरपेक्ष ल्याए, तपाईँलाई समावेशिता ल्याए। यस गरेर देश एक खालले अगाडि बढिरहेछ। अनि बढेको बेला यही संविधानले एउटा अधिकार दिएको छ, तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँलाई मन लागेको कुरा, मन लागेको कुरा बोल्छन्। तर उनीहरूले बोल्दै अलिकति जुलुस गर्दै होइन, यो संहिता बिग्रिँदैन। संहिता बिग्रिन्छ भने, यदि बिग्रिन्छ भने हामीहरूले गर्दा बिग्रिन्छ। हामी भनेको जसले अहिले संहितामा सरकार चलाउँदैछ उनीहरूको काम कारबाहीले संहितालाई आघात पुग्न सक्छ। अब अहिले एकछिन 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 थाम्नुहोस्, एकछिन थाम्नुहोस्।
काम कारबाही चाहिँ सन्तोषजनक भएन भन्ने छ नि त।
संहितालाई जुन संविधानले प्रदेशलाई दिने अधिकार छ त्यो अधिकार दिन ढिलाइ भइरहेछ। अब प्रदेशमा शान्ति सुरक्षाको कुरा गर्नु पर्यो भने हाम्रो सरकारले कसरी गर्छ? हामीसित पुलिस छैन। सुन्नुहोस्, अब हामीले अरू अरू के अरे विकास निर्माणको लागि प्रशासन चाहिन्छ, प्रशासनको चिफ हामीले नियुक्ति गर्न पाउँदैनौँ त्यहाँ है। त यसो गर्दाखेरि सङ्घले प्रदेशलाई दिने अधिकार नदिँदा प्रदेशहरू सङ्कुचित भएका छन्, प्रदेशहरू काम गर्ने ठाउँमा सङ्कुचित छन्।
बिचमा तपाईँहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाउनु भयो।
अब सुन्नुहोस् न, त्यही सिलसिलामा आज आएको हौँ, हामी आएका हौँ, म मात्रै होइन, मुख्यमन्त्री लगायत अरू मन्त्रीजी पनि काठमाडौँमा आउनु भएको छ। भोलि हामी भेट्दैछौँ प्रधानमन्त्रीलाई। आजको एक महिना अघि ठ्याक्कै हामीले ज्ञापन पत्र दिएका थियौँ र त्यो ज्ञापन पत्रमा त्यो बेला हामीले भनेका थियौँ, यदि एक महिनामा तपाईँले यो कुराहरू दिनुहुन्न हामीलाई, त्यो खोल्नुहुन्न, बाटो खोल्नुहुन्न भने हामी अरू पनि कदम चाल्न बाध्य हुनेछौँ।
जस्तै के कदम हुन सक्छ?
सुन्नुहोस् न, हुनेछौँ भनेपछि भोलि हामी भेट्दैछौँ।
कदम चाहिँ के हुन सक्छ?
सुन्दै जानु,
तपाईँहरूको माग पुरा भएन भने कदम के हुन सक्छ?
कदम जे पनि हुनसक्छ, जस्तै हो नगरौँ न, पहिले यहाँ आउनुहोस् न, पहिले आउनुहोस्, भोलि हामी प्रधानमन्त्रीलाई भेट्दैछौँ।
जस्तै हजुर।
प्रधानमन्त्रीले के भन्नुहुन्छ भोलि? उहाँले बोलाउनु भएको छ, हाम्रो मुख्यमन्त्री थ्रु सबैलाई बोलाउनु भएको छ। मुख्यमन्त्रीलाई भन्नुभएको छ तपाईँ आइदिनुहोस् तपाईँहरू, र त्यही आउने क्रममा हामी आएका हौँ उहाँको निमन्त्रणमा। भोलि उहाँको भनाइ के हुन्छ, उहाँ के कति गरिसक्नुभयो, कति गरिसक्नुभयो, दिँदै हुन्छ या सुन्नु
प्रारम्भिक केही विचार त आयो होला नि त यो अगाडि नै ज्ञापन पत्र बुझाउने क्रममा।
होइन, पहिले सुनिदिनुहोस् न भोलिको कुरो, अनि न भोलि पछिको कुरो सोध्नु होला। त भोलि हाम्रो प्रधानमन्त्रीले भोलि नै काहीँ ल तिमीहरूको सबै कुरा दियो भनेपछि अनि मैले यो गर्छु गर्छु भने फाल्टो हुन्छ कि हुँदैन? तपाईँ मेरो मुखबाट त्यो कुरा किन बनाउनुहुन्छ? भोलि बोलाउनु भएको छ, उहाँले गरिसक्नु होला होमवर्क, हामीलाई ल यो तिम्रो तपाईँहरूको यो माग पुरा भयो या 2 दिनपछि पुरा हुन्छ, केही त भोलि भन्नुहुन्छ नि। तर
संविधानै परिवर्तन गर्नुपर्छ होला नि त कतिपय कुरामा त, होइन र?
छैन, होइन होइन, त्यसो भए तपाईँले त्यहाँ बुझ्नु, हामीले जति मागेका छौँ संविधानले दिएको अधिकार मात्रै मागेका छौँ, त्योभन्दा बाहिर केही पनि मागेका छैन।
तपाईँहरूले चाहिँ खोज्नुभएको अधिकार।
संविधानले प्रदेशलाई जुन चिज दिने भनेर तोकिएको छ, प्रष्ट तोकेको छ, त्यो चिज मात्रै हामीले मागेको छैन, अहिले छैन।
त्योभन्दा दायाँ बायाँ छैन, होइन?
भोलि आवश्यक पर्यो अरू परेमा फेरि मागौँला, फेरि अर्को हामीले मागेनौँ भने आउने पुस्ताले माग्ला। तर अहिले हाम्रो माग चाहिँ संविधानमा भएकै कुरा छ र त्यो संविधानमा भएको कुरालाई हामीले मागेको। संविधानमा भएको कुरा सङ्घले नियम बनाउने, कानुन बनाउने के के होला त्यो सब बनाउने, त्यो गर्न ढिलाइ गरिदिएर, त्यो गर्न आनाकानी गरिदिएर यति दिनसम्म तान हो, 6 वर्ष भइसक्यो होइन।
किन ढिला भयो?
अब किन ढिला भयो त्यो चाहिँ भोलि म भन्नुलाई टटकार थियो, तर केन्द्रले त्यो दिन ढिलाइ गरेको छ, त्यो जवाब केन्द्रले दियो।
आवश्यकता त टटकार थियो।
तर हामी भन्छौँ केन्द्रले दिन खोजेन कि चाहेन कि या केही परिस्थितिले रोकेको छ, यो कुरो भोलि प्रष्ट हुनेछ। आज नबुझिकन कसैको बारेमा कमेन्ट गर्नु राम्रो होइन भन्ने मेरो लागि।
आशा गरौँ भोलि पछाडि तपाईँहरूले माग गर्नुभएको प्रदेशलाई कति कुरा आवश्यक छ, माग गर्नुभएको कुराहरू पुरा होला। मैले अलिकति विषयान्तर गरेँ ल, जस्तै यो अहिले केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू चाहिँ मन्त्री मन्त्रालय चाहिँ परिवर्तन हुने हल्ला चलिरहेछ नि, के भन्नुहुन्छ? यो गठबन्धन जारी रहन्छ कि अब यो मन्त्रीहरू परिवर्तन हुने, त्यस्तो केही तपाईँले केही बुझ्नु भएको छ सङ्केत?
हेर्नुहोस्, मन्त्रीहरू परिवर्तन हुने, गठबन्धन टुट्ने कहीँ पनि छैन, कुरै छैन, कुरो छैन। अब केही समाचार बेच्न तपाईँहरू जस्तोले अथवा केहीजना स्वार्थ इन्ट्रेस्ट ग्रुप हुन्छन्, सुन्नुहोस् न,
हामी त पत्रकार हौ, बजारमा तातो हावा चल्यो भने तातो हावा चल्यो भन्छौँ, चिसो चल्यो भने चिसो चल्यो भन्छौँ नि।
ठिक छ, ठिक हो, ठिक हो, ठिक हो, तपाईँहरूको भनाइ ठिक छ, गर्नुहोस्, तपाईँहरूको काम।
हल्ला जे चलेको छ त्यो प्रश्न राखेको हो।
तपाईँले केही इन्ट्रेस्ट ग्रुपले घरिघरि हल्ला चलाउने एउटा कुरा हो, तर हाम्रो गठबन्धनमा कहीँ पनि। अब हामी त प्रदेशको गठबन्धनका कुरा सोध्छौँ, केन्द्रका कुरा सुन्छौँ, त्यहाँ त हामी घर किनपिनमा छौँ, हामी त्यहाँ गए
केन्द्रमा फेरि समीकरण चेन्ज भयो भने त प्रदेशमा असर भइहाल्छ त।
पक्का हो। तर केन्द्रका कुरा सुन्दा त्यस्तो स्थिति नै छैन, स्मुथली चलिरहेछ। केन्द्रको तपाईँलाई गठबन्धन वा समीकरण स्मुथली चलिरहेछ, कोही समस्या छैन।
यो गठबन्धनमा कहीँ दरार आएको छैन होइन त?
छैन अहिलेसम्म त म देख्दिनँ, दरार आएको देखेको छैन।
जस्तै अब यो केन्द्रमा नेकपा माओवादी नेतृत्वको सरकार छ, 2 वर्ष एग्रिमेन्टै भएको, 1 वर्ष करिब करिब बित्न लाग्यो होइन। अब नेकपा माओवादी इमान्दार भइदिएन भने त फेरि यो गठबन्धन त टुट्यो त।
होइन, कसैलाई समय नआई उसले इमान्दारीप्रति धोका नदिउन्जेल, इमानमा ठेस नपुगुन्जेल गर्यो भनेर कल्पना गर्नु राम्रो हो। जुन कल्पना तपाईँले मलाई सुनाउनु
होइन, कमरेड प्रचण्डको नेचर हेरेर पनि त मान्छेले त शङ्का त गर्छन् नि त मन्त्रीज्यू।
के छ उहाँको नेचर?
होइन, उहाँले जसरी एमालेको चाहिँ समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो, पछि त्यो गठबन्धन त्यो चाहिँ समीकरण ठिक थिएन भनेर फेरि तपाईँहरूलाई रिजोइन गर्नुभयो भनेपछि त उहाँ त पलटबार त उहाँ 180 डिग्री पलटबार त उहाँले त 1 सेकेन्डमा गरिदिनु भयो।
होइन, सुन्नु न, होइन, उहाँको त्यो बेला त्यस्तो भएको त हो, तपाईँले भन्दा केही आधार छन्, तर उहाँले त्यो के भने यही गठबन्धनलाई जोगाउनलाई उहाँले सबै काम गर्नु।
भनेको यो प्रधानमन्त्री पुष्पकमल दाहालको खास प्रेम चाहिँ यो गठबन्धनमा छ होइन त?
सुन, यही गठबन्धन, यो गठबन्धन जोगाउनै उहाँले पलटबार गरेर फेरि यो गठबन्धनलाई जोगाउन उहाँ आइपुग्नु भयो, स्थिति हेर्नुभयो र उहाँले चालेको कदम त्यो बेला अलिकति कस्तो लागे पनि त्यसको पछि आएर रिजल्ट के भयो हेर्नुहोस् न, प्रष्ट छ।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
तपाईँलाई पनि धन्यवाद। तपाईँको यो पपुलर टिभीले, लोकप्रिय टिभीले मलाई समय दिएर आफ्ना कुराहरू विभिन्न दर्शकसम्म जाने अवसर दिनुभयो, त्यसको लागि जनता टिभी र तपाईँ राईजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीति, मध्य प्रदेश र मध्य प्रदेश सरकारले के के गतिविधि गरिरहेको छ भन्ने कुरा हामीले चर्चा गर्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो मध्य प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका मन्त्रीज्यू गोविन्द न्यौपाने। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खला लिएर फेरि पनि आउनेछौँ, त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।